पर्सनल डकुमेन्ट होस् या आफ्ना लाइसेन्सको अगाडिको भाग या पछाडिको भाग, नागरिकताको अगाडिको भाग, पछाडिको भाग या कुनै पनि डकुमेन्टको अगाडिको पछाडिको भागलाई एउटै पेजमा कसरी राख्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। र तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले कुनै पनि डकुमेन्टलाई एउटै पेजमा कसरी राख्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियोको मद्दतले साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो कुनै पनि डकुमेन्टलाई एउटै पेजमा राख्न सक्नुहुनेछ। सर्वप्रथम साथीहरू तपाईँले आफ्नो पर्सनल ती डकुमेन्टहरूलाई एउटै फाइलमा राख्नको लागि तपाईँले फोटो खिच्न पर्ने हुन्छ। मैले अलरेडी फोटो खिचिसकेको हुनाले मैले ती फोटो खिच्ने छैन। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन चाहिन्छ, त्यसको नाम रहेको छ इन्सर्ट रहेको छ। यो इन्सर्ट एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुन्छ। तीमध्ये तपाईँले देख्नुहुन्छ कलेज भन्ने रहेको छ। यो लास्टको अप्सनलाई यसरी क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँ दुईवटा अप्सन पाउन सक्नुहुन्छ। तपाईँले दुईमध्ये एउटालाई सिलेक्ट गर्नुहोला। मैले एउटालाई सिलेक्ट गर्नेछु, स्विच भन्ने रहेको छ, यसमा सिलेक्ट गरेँ। त्यसपछि तपाईँको ग्यालेरी खुल्नेछ। ग्यालेरी खोलिसकेपछि साथीहरू तपाईँहरूको जुन फोटो रहेको छ, नागरिकताको होस् या लाइसेन्सको होस्, कुनै पनि अगाडि पछाडिको फोटो छ भने त्यसलाई एउटैमा गराउनको लागि मैले नागरिकताको ल्याएको छु र मैले नागरिकतालाई ट्याप गर्नेछु। अगाडिको पछाडिको रहेको छ, यसलाई ट्याप गरेँ र तपाईँहरूको नि जुन डकुमेन्ट छ त्यसलाई ट्याप गर्नुहोला, दुइटैलाई ट्याप गर्नुहोला, अगाडिको भाग पछाडिको भागलाई ट्याप गर्नुहोस्। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ आइसकेको छ, तपाईँहरूको अगाडिको पछाडिको भाग यहाँ यसरी आइसकेको छ। यसरी तपाईँहरूले आफ्नो मोबाइलबाट नै कुनै पनि डकुमेन्टलाई एउटै भागमा यानि कि एउटै पेजमा राख्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि एक्सपोर्ट गर्नुहोला। एक्सपोर्ट भइसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो फोटो ग्यालेरीमा भइसकेको छ। र तपाईँलाई मैले अर्को ट्रिक देखाउने छु, त्यसपछि तपाईँलाई मैले सेकेन्डमा गएर देखाउने छु। ब्याक आएँ, ब्याक आइसकेपछि साथीहरू फेरि म त्यही अप्सनमा गएँ। त्यसमा गइसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ दुईवटा अप्सनमध्ये मैले माथिलाई सेलेक्ट गर्छु अल। त्यसपछि मैले आफ्नो नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई सिलेक्ट गरेँ। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यहाँ थुप्रै खाले अप्सनहरू पाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले चुज गर्न सक्नुहुनेछ, तपाईँले कसरी राख्ने भनेर तपाईँले यहाँ यसरी मिलाउनु पनि सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मैले मिलाएको छु र तपाईँले यहाँ सबै सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ कस्तो खालको राख्ने, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी यसलाई मैले एक्सपोर्ट गर्दै, यदि तपाईँको क्लियर छ मिलेको छ भने त्यो अवस्थामा तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। एक्सपोर्ट गर्दै एक्सपोर्ट डाउनलोड गर्नुको लागि एक्सपोर्ट गर्नुहोला। देख्नुहुन्छ हाम्रो यो ग्यालेरीमा सेभ भइसकेको छ। यसरी तपाईँहरूले आफ्नो पर्सनल डकुमेन्टहरू होस् या लाइसेन्स, नागरिकता, कुनै पनि डकुमेन्टलाई एउटै पेजमा राख्नको लागि यो तरिकाबाट साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नोहरूलाई एउटै पेजमा राख्न सक्नुहुनेछ। साथीहरू यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।